पञ्चायतदेखि बालेनसम्म सत्ताको आँखाको कसिङ्गर किन पक्राउ परे किशोर श्रेष्ठ? वरिष्ठ पत्रकार किशोर श्रेष्ठलाई ललितपुरको कुसुन्तीबाट प्रहरीले पक्राउ गरेको छ। उनको पक्राउसँगै कतिपय मानिसहरूले हल्का ढङ्गले श्रेष्ठ विरुद्ध विभिन्न लान्छना लगाउन थालेका छन्। समाचार लेखेकै कारण पत्रकारले पक्राउ गर्ने अभ्यास स्थापित गर्न खोजिँदैछ भने यो केवल किशोर श्रेष्ठमाथिको कारवाही होइन, सम्पूर्ण नेपाली पत्रकारिता र प्रेस स्वतन्त्रतामाथिको गम्भीर चुनौती हो। आज एउटा वरिष्ठ पत्रकारलाई पक्राउ गरेर नजिर बसालियो भने भोलि फरक विचार लेख्ने, सरकारका कमजोरी औँल्याउने र प्रश्न गर्ने हरेक पत्रकारमाथि यही अस्त्र प्रयोग हुने खतरा रहन्छ। राज्यलाई प्रश्न गर्नु पत्रकारको अपराध होइन, लोकतन्त्रमा पत्रकारको दायित्व हो। वरिष्ठ पत्रकार किशोर श्रेष्ठको सिङ्गो पत्रकारिता जीवन हेर्ने हो भने निकै अप्ठ्यारा बाटाहरू पार गर्दै यहाँसम्म आइपुगेको देखिन्छ। राज्य सत्तासँग सधैँ प्रतिपक्षमा बसेर कलम चलाएका श्रेष्ठ पञ्चायतकालदेखि बालेनको रामराज्यसम्म सधैँ आँखाको कसिङ्गर बनिरहे। नेपाली पत्रकारितामा केही नाम यस्ता छन् जसलाई एउटा पत्रिका वा एउटा कालखण्डसँग मात्र जोडेर बुझ्न सकिँदैन। पत्रकारिता सुरु गर्दा नेपालमा पञ्चायती व्यवस्था थियो, राज्य सत्ता आलोचनात्मक आवाजप्रति कठोर थियो। त्यही समयदेखि पत्रकारितामा सक्रिय हुँदै आएका किशोर श्रेष्ठ आज पनि नेपाली पत्रकारिताको केन्द्रमा छन्। 4 दशकभन्दा लामो यात्रामा उनले सत्ता, दरबार, सेना, प्रहरी, राजनीतिक दल र शक्तिशाली व्यक्तिमाथि प्रश्न उठाउने पत्रकारिताको अभ्यास गरे। त्यसक्रममा उनले पक्राउ, धम्की, दबाव, विवाद र व्यक्तिगत जोखिम समेत सामना गरेको विवरण सार्वजनिक अभिलेख र उनका अन्तर्वार्ताहरूमा पाइन्छ। पछिल्लो समय पनि उनीमाथि राज्यको अनुसन्धान र पक्राउसम्मको अवस्था आएको छ। किशोर श्रेष्ठको पत्रकारिता यात्रा सामान्य बाटोबाट सुरु भएको होइन। उनका आफ्नै भनाइअनुसार पञ्चायती व्यवस्था विरुद्ध राजनीतिक वातावरण र त्यस समयको दमनले उनको जीवनलाई निकै कम उमेरमै पत्रकारितासँग जोडिदियो। उनले गाउँको विद्यालयमा भित्ते पत्रिका चलाएका कारण स्कुल पढ्दै गर्दा बाल्यकालको उमेरमै जेल परेको श्रेष्ठ आज पनि सत्ताको निशानामा छन्। पछि पत्रकारिता उनको मुख्य कर्म बन्यो। उनले 16 वर्षको उमेरदेखि नै सञ्चार क्षेत्रमा काम सुरु गरेका थिए। अर्थात् पत्रकारितामा उनको प्रवेश नै त्यस्तो समय भयो जब समाचार लेख्नु आजको जस्तो सहज थिएन र राज्य सत्ताको आलोचना गर्नु जोखिमपूर्ण मानिन्थ्यो। पञ्चायती व्यवस्थाको समयमा नेपाली पत्रकारितामाथि राज्यको नियन्त्रण बलियो थियो। आलोचनात्मक पत्रकारिताले प्रत्यक्ष तथा अप्रत्यक्ष दबाव सामना गर्नु पर्थ्यो। श्रेष्ठले त्यही वातावरणमा पत्रकारिता सिके र काम गरे। उनी पञ्चायतकालमै दुई पटक जेल परेका थिए। त्यसैले उनको पत्रकारिता यात्रा लोकतन्त्र आएपछि मात्र सुरु भएको यात्रा होइन, प्रेस स्वतन्त्रताको सीमित वातावरणमै जोखिम लिएर पत्रकारितामा प्रवेश गरेको यात्रा हो। पत्रकारितालाई उनले केवल रोजगारीको रूपमा मात्र लिएनन्, सत्ताले लुकाउन खोजेका विषय सार्वजनिक गर्ने पेसाको रूपमा लिए। दृष्टि पत्रिकामा काम गरिरहेका बेला श्रेष्ठसहितको पत्रकार समूहले पत्रिकालाई संस्थागत र स्वामित्वको संरचनामा लैजानुपर्ने विषय उठाएको थियो। त्यस विषयमा कुरा नमिलेपछि श्रेष्ठसहित ठूलो समूह दृष्टिबाट बाहिरियो। त्यस समूहका अधिकांश सम्पादन तथा व्यवस्थापनका मानिसहरू पछि नयाँ पत्रिकातर्फ लागे। यही पृष्ठभूमिमा जनास्था साप्ताहिकको जन्म भएको थियो। जनास्थाको पहिलो अङ्कदेखि कुनै राजनीतिक शक्तिको प्रत्यक्ष नियन्त्रणभन्दा बाहिर रहेर स्वतन्त्र र आलोचनात्मक पत्रकारिता गर्दै आइरहेका छन्। जनास्था राज्य सत्ताको गुलाम गरेर केही थान सरकारी विज्ञापन प्राप्त गरेर पेट पाल्न जन्मिएन। त्यसले नेपाली पत्रकारितामा सत्ता र शक्तिको भित्री सूचना, राजनीतिक गसिप, खोजमूलक समाचार र आक्रामक टिप्पणीलाई आफ्नो विशेष शैली बनाउँदै थियो। किशोर श्रेष्ठको नाम स्थापित हुनुको एउटा मुख्य कारण उनको दरबार र सुरक्षा निकाय सम्बन्धी खोजमूलक पत्रकारिता हो। उनलाई नेपाली पत्रकारितामा राजतन्त्रकालमा दरबारका भित्री कुरा बाहिर ल्याउने पत्रकारको रूपमा चर्चा गरिन्छ। श्रेष्ठले शाही शासनको समयमा तत्कालीन प्रधान सेनापति र सुरक्षा निकायसँग भएका टकरावको समाचार बाहिर ल्याउँदा ठूलो धम्की बेहोर्नु परेको थियो। त्यतिबेला तत्कालीन प्रधान सेनापति प्रज्वल शमशेरका छोरा प्रभा शमशेरले श्रेष्ठलाई मार्न पेस्तोल बोकेर हिँड्दा समेत आफ्नो कलम एक इन्च पनि नझुकाएका व्यक्ति हुन् किशोर श्रेष्ठ। पेसागत कर्तव्य निर्वाह गर्दा धेरै पटक दरबारियाले सिध्याउन खोज्दा सिध्याउन नसकेका नाम हुन् किशोर श्रेष्ठ। उनको पत्रकारिताको शैली सामान्य प्रेस विज्ञप्ति वा सरकारी सूचना प्रकाशन गर्ने शैलीभन्दा फरक रह्यो। सत्ताको भित्री तहमा के भइरहेको छ, शक्तिशाली व्यक्तिले के गरिरहेका छन्, राज्यका निकायले के लुकाउन खोजिरहेका छन्, त्यस्ता प्रश्नलाई उनले समाचारको केन्द्रमा राखे। यही कारण उनका समाचारले कहिलेकाहीँ राजनीतिक वृत्तमा ठूलो हलचल ल्याउने गर्थे। कृष्ण सेन इच्छुक प्रकरण जोखिमपूर्ण पत्रकारिताको एउटा उदाहरण हो। श्रेष्ठको पत्रकारिता यात्रामा सबैभन्दा उल्लेख्य घटनामध्ये एक पत्रकार तथा साहित्यकार कृष्ण सेन इच्छुकको मृत्युको समाचार पनि हो। 2059 सालमा सङ्कटकाल चलिरहेका समयमा सेन बेपत्ता भएको र पछि उनको हत्या भएको विषय सार्वजनिक चर्चामा आयो। श्रेष्ठको अनुसार स्रोतबाट सूचना आएपछि जनास्थाले जोखिम मोलेर त्यसबारे अनुसन्धान र रिपोर्टिङ अघि बढाएको थियो। सो घटना त्यतिबेला अत्यन्त संवेदनशील थियो। सेना प्रहरीको दबदबा रहेको समयमा राज्यको हिरासतमा रहेका व्यक्तिको अवस्थाबारे प्रश्न उठाउनु सामान्य कुरा थिएन। कृष्ण सेन सम्बन्धी समाचारपछि तत्कालीन सुरक्षा अधिकारीहरूबाट श्रेष्ठ र जनास्थामाथि सिध्याइदिने धम्की दिएको थियो।
त्यसैले कृष्ण सेन प्रकरणलाई केवल एउटा समाचारको रूपमा मात्र होइन, सङ्कटकालीन नेपालमा प्रेसले राज्य सत्तालाई सोधेको कठोर प्रश्नको रूपमा हेर्न सकिन्छ। श्रेष्ठको पत्रकारिता यात्रामा पक्राउ र धम्की नयाँ विषय होइन। उनले विभिन्न अन्तर्वार्तामा पत्रकारिताका कारण आफू पटक पटक मृत्युको नजिक पुगेको र आफूलाई मार्न खोज्ने मानिसहरू समेत रहेको बताएका थिए। पूर्व प्रधान सेनापति रुक्मानन्द कटवालले श्रेष्ठलाई मरेर बाँचेको मानिस भनेको प्रसङ्ग समेत नेपाली पत्रकारिता जगतमा चर्चा छ। यसबाट के देखिन्छ भने श्रेष्ठको पत्रकारिता यात्रा केवल सम्पादकीय टेबलमा बसेर समाचार लेख्ने यात्रा थिएन। उनले लेखेका विषयको असर कहिलेकाहीँ उनको व्यक्तिगत सुरक्षासम्म पुगेको थियो। उनको वास्तविक मूल्याङ्कनका लागि उनले नेपाली पत्रकारितामा स्थापित गरेको खोजी, जोखिम र सत्ता प्रश्न गर्ने शैली तथा उनले सामना गरेका सम्पादकीय विवाद दुवैलाई सँगसँगै हेर्नुपर्छ। पत्रकारिताको व्यावसायिक यात्रामा श्रेष्ठले सञ्चार माध्यम चलाउने भूमिका मात्र सम्हालेनन्, उनी प्रेस काउन्सिल नेपालको कार्यवाहक अध्यक्ष समेत बने। 2019मा प्रेस काउन्सिलको नेतृत्वमा रहँदा उनले तत्कालीन सरकारले ल्याउन खोजेको मिडिया काउन्सिल सम्बन्धी विधेयकप्रति खुलेर असहमति जनाएका थिए। पदमा बसेर पनि प्रेस स्वतन्त्रताको विषयमा सरकारसँग असहमति राखेका थिए। यसले उनको पत्रकारिताको अर्को पक्ष देखाउँछ। पत्रकारिता र राज्यबीचको सम्बन्धमा प्रेसको स्वतन्त्रता कहाँसम्म हुनुपर्छ भन्ने बहसमा उनी सक्रिय रूपमा जोडिएका थिए। श्रेष्ठको भूमिका नेपालभित्र मात्र सीमित रहेन। पछिल्लो समय उनी वर्ल्ड प्रेस काउन्सिलको नेतृत्व तहमा समेत पुगेका छन्। 2025मा उनी विश्व प्रेस काउन्सिलको उपाध्यक्ष भएका थिए। श्रेष्ठमाथि धम्कीको सिलसिला पनि पछिल्लो वर्षमा रोकिएको छैन। 2024मा उनलाई गम्भीर प्रकृतिको ज्यान मार्ने धम्की आएको भन्दै नेपाल पत्रकार महासङ्घले तत्काल कारवाहीको माग गरेको थियो। सत्तामा पुगेको केही समयमै राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका मन्त्री तथा सांसदहरू विवादमा मुछिएका विषयहरू एकपछि अर्को सार्वजनिक भइरहेका बेला ती विषयमाथि निरन्तर समाचार लेख्दै आएका वरिष्ठ पत्रकार तथा जनास्था साप्ताहिकका प्रधान सम्पादक किशोर श्रेष्ठ पक्राउ परे। तर प्रश्न यहाँबाट सुरु हुन्छ, सत्तालाई असहज बनाउने समाचार लेख्ने पत्रकारमाथि कानुनी कारवाही र राज्य शक्तिको प्रयोगको सीमा कहाँसम्म हो? राजसभाका मन्त्री तथा सांसदसँग सम्बन्धित विभिन्न विवाद, व्यक्तिगत आचरणदेखि राजनीतिक निर्णयसम्मका विषय सार्वजनिक बहसमा ल्याउने काममा जनास्था साप्ताहिकले पछिल्लो समय निरन्तरता दिएको छ। गृहमन्त्री सुदन गुरुङसँग जोडिएको विवाददेखि राष्ट्रपति सांसद ज्वाला सङ्ग्रौलासँग सम्बन्धित विषय, सांसदहरूमाथि उठेका व्यक्तिगत तथा राजनीतिक प्रश्न र पार्टीभित्रकै विवादसम्म जनास्थाले समाचार बनाउँदै आएको देखिन्छ। राजसभाका सांसद तथा नेताहरूसँग सम्बन्धित विभिन्न व्यक्तिगत तथा राजनीतिक विवाद सामाजिक सञ्जाल र सञ्चार माध्यममा चर्चाको विषय बनेका छन्। यस्ता विषयमा आरोप र तथ्य छुटाएर अनुसन्धान र सार्वजनिक जवाबदेहिता खोज्नुपर्ने हो, पत्रकारको मुख थुन्ने होइन। कुनै समाचार गलत छ भने त्यसको खण्डन गर्न सकिन्छ, तथ्य गलत छ भने कानुनी उपचार खोज्न सकिन्छ। पत्रकारले कसैको चरित्र हत्या गरेको हो भने प्रमाणसहित कानुनी प्रक्रियामा जान सकिन्छ। तर समाचार लेख्ने पत्रकारलाई पक्राउ गरेर प्रश्नको समाधान हुँदैन। आज किशोर श्रेष्ठ पक्राउ परेका छन्, भोलि सरकार वा सत्तारूढ दलसँग असहज प्रश्न गर्ने अर्को पत्रकारमाथि पनि यही प्रक्रिया दोहोरियो भने के हुन्छ? यही घटनाले प्रेस स्वतन्त्रताबारे गम्भीर प्रश्न उठाएको छ। पत्रकार श्रेष्ठले सरकार र सत्तापक्षका सांसदका विषयमा निरन्तर समाचार लेख्दै आएको उल्लेख गर्दै विभिन्न सञ्चार माध्यमले पनि उनको पक्राउलाई राजनीति तथा प्रेस स्वतन्त्रताको कोणबाट प्रश्न गरेका छन्। किशोर श्रेष्ठ पक्राउ पर्न अघि जनास्थाले सत्ता र सत्तारूढ दलसँग सम्बन्धित अझै के के विषय सार्वजनिक गर्ने तयारी गरिरहेको थियो, त्यसको उत्तर सरकार र प्रहरीसँग होला। तर अहिले उठेको शङ्का आफैमा गम्भीर छ। एकपछि अर्को विवाद सार्वजनिक भइरहेका बेला ती विषयमाथि कलम चलाउने सम्पादक नै पक्राउ गर्नु संयोग मात्र हो कि सत्ता असहज भएपछि गरिएको कानुनी दबाव, यसको निष्पक्ष छानबिन हुनुपर्छ। सरकारले आफू प्रेस स्वतन्त्रताको पक्षमा रहेको प्रमाण गर्ने हो भने पत्रकारले नियन्त्रणमा राखेर होइन, उनले उठाएका प्रश्नको तथ्यसहित जवाब दिनुपर्छ। वरिष्ठ पत्रकार किशोर श्रेष्ठले लेखेको प्रत्येक समाचार सही नै हुन्छ भन्ने ग्यारेन्टी कसैले दिन सक्दैन। पत्रकार पनि प्रश्न गर्न सकिने व्यक्ति हुन्, तर पत्रकारले गलत लेख्यो कि सही लेख्यो भन्ने परीक्षण समाचारको जवाब, खण्डन र कानुनी प्रक्रियाबाट हुनुपर्छ, पक्राउबाट होइन। किशोर श्रेष्ठको कलमसँग असहमति हुन सक्छ, उनका समाचारसँग विवाद हुन सक्छ, तर उनको कलम थुन्ने अधिकार कसैलाई छैन। सरकारले यदि साँच्चै आफू लोकतान्त्रिक र प्रेस स्वतन्त्रताको पक्षधर भएको प्रमाणित गर्न चाहन्छ भने किशोर श्रेष्ठलाई तत्काल रिहा गरेर उनले उठाएका प्रश्नको जवाब दिनुपर्छ, किनकि पत्रकार पक्राउ गर्दा एउटा व्यक्ति मात्र पक्राउ पर्दैन। यो सँगै प्रश्न गर्ने अधिकार, खोजी पत्रकारिता र सत्तालाई जवाबदेही बनाउने संस्कृतिमाथि पनि प्रश्न उठ्छ।
Extreme Energy Drink.